गाइजहरू लागिसक्यो, लट्टे साग चाहिँ 10 मुठा आयो। आन्टी आउँछ।
कसलाई बग्ने गरी आइदियो साग एकैचोटि मधेसमा पुरै।
यो के हो साग यो?
धरान 5को साग यस्तै हो।
दिनुभएको हाम्रो दाजुले बिरामी नै भइसक्यो। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। अनि आज पनि म हजुरहरूको सामुन्ने आइसकेको छु नयाँ दिन नयाँ भिडियो लिएर। म आशा गर्दछु मेरो युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने। म पनि आराम कुशलै छु र मेरो आज चाहिँ नयाँ दिनको सुरुवात भइसकेको छ। आज हाम्रोतिर चाहिँ पानी परिरहेको छ साथीहरू। अनि म हजुरहरूलाई आजको मौसम देखाउन गइरहेको छु, हेर्नुहोला है त। यस्तो दामीसँगले भइरहेको छ। अनि यहाँ चाहिँ मैले झार मर्ने दबाई हालेको। यहाँ चाहिँ किन भन्नुहुन्छ भने अब यहाँ चाहिँ म सोप छर्नु पऱ्यो भनेर यी टक्क झार मर्ने दबाई पनि हालेको। पहिले साथीहरू यस्तो हुन्थ्यो, अब यो झारहरू पहिले चाहिँ सबै उखालेर फ्यालिन्थ्यो भने अहिले चाहिँ अल्छी जमाना भनौँ कि अब समयको सदुपयोग गरौँ भने अब यत्रो झार उखाल्दा त कत्रो टाइम जान्छ नि त होइन। अनि त्यही भएर झार मर्ने दबाई लगाइदियो टक्क, एक दिन मर्ने लाउँदा पनि भयो, ढिलो मर्ने लाउँदा पनि भयो, छिटो मर्ने लाउँदा पनि भयो। त्यही भएर एक प्रकारले राम्रो पनि, एक प्रकारले नराम्रो पनि होला होइन। एक प्रकारले त माटोलाई हानि हुन्छ है, अनि माटो रुखो बनाइदिन्छ। अनि यहाँ मेरो सागहरू कस्तो भएछ भनेर हेर्नुको लागि गएको क्या साथीहरू। अस्ति गोडेको सागहरू यहाँ कहाँबाट पानी चुहिराखेको अरे, पानी उयो भइराखेको रहेछ त। ल कहाँ पानी आयो? ए कसको पाइप चुट्टेको? डेमाको पो पानी चुट्टेको रहेछ है क्या? डेमा कान्छी पानी आएको छैन हो? यहाँ चुटिरहेको छ, यहाँ आऊ त, यहाँ भित्र चुटिरहेको छ। म त खङलङ गर्छ साथीहरू, यहाँ भित्र पो पानी, पल्लो घरको पाइप त यहाँ पो चुटिरहेको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चुटेको रहेछ नि त पाइप। अनि मेरो साग यतिको हुँदैछ, अब कहिले बेच्ने बेला, अब अहिले चाहिँ भाउ छ है साथीहरू। रक्सी पारेको अरे, किन पानी आएन भनेको अरे, पानी चाहिँ यहाँ फुस्केर गइरहेको छ।
पानी पनि आउँदैन अनि।
ओ हेर त त्यहाँ कत्रो पानी आइरहेछ।
पानी पनि आएन अनि त्यहाँनिर त। ए पानी परेन आएको होला भन्छु त।
सबै भाँच न हो त्यसरी। बिचरा पानी नआएको भनेर सोचिरहेको छ। म त अहिले आउँदाखेरि पो धर्र बज्छ र नि।
छैन नि, यो रक्सी पारेपछि पानी नभएर पानी लिन जानु पर्यो भने यहाँ चामल चाहिँ ल्याउनु पर्यो नि, जानु पर्यो भने यहाँ चामल।
ल साथीहरू, अनि यस्तै हो, अब सिमसिमे पानीमा धेरै भिज्नु हुँदैन, फेरि यो जुम्रा पर्छ भन्थ्यो उहिलेको मान्छेहरूले, सिमसिमे पानीमा धेरै भिज्नु हुँदैन जुम्रा पर्छ भन्छ, त्यो चाहिँ होइन होला। उहिले चाहिँ तर ननुहाएर चाहिँ पर्थ्यो होला साथीहरू, उहिले त परेको जुम्रा साफी केटाकेटीमा, किनभने नुहाइएन, अब केयर गरेन भने त। ल साथीहरू, म चाहिँ फेरि घर आइसकिसकेँ। यहाँ हाम्रो चाहिँ काम सुरु भयो। यहाँ बोल्दा ओर्दामा गाइजहरूले त मेरो साग त सक्नै पर्छ। अनि फेरि आज पनि हाम्रो चाहिँ काम फेरि स्टार्ट भयो। के भन्दाखेरिमा साग उखाल्ने कार्यक्रम। यो बानिन्छ कि बानिँदैन? गाइजहरू लागि परिसक्यो, अलिक मक्केकै होला है। गाइजहरू लागिसके, मैदानमा उत्रिसके। यता हाम्रो फुलचुङ्गे के खाएको? एप्पल खाएको? ल ल मम्मी बस बस बस। अनि यो लट्टेलाई चाहिँ यसरी उखाल्नुपर्छ क्या साथीहरू, यो सेप भएको छ क्या। अनि यसलाई चाहिँ गाइजहरूको यहाँ साथीहरूको चाहिँ साग टिप्ने अरे कि, अनि म पनि यसो मौकामा चौका हानेको नि, यसो साग पठाइदिउँ भनेर। लट्टे साग कसलाई, मोटालाई त लगिदिने होला कि कसलाई लगिदिने? यसो गाइजहरू जाँदा जाँदा एक दुई मुठा भए पनि पठाइदिनु पर्यो भनेर साथीहरू मैले पनि यहाँ बल गरेको। अनि यो साग चाहिँ पानीले खत्तमै बनाएको छ, बनाउनु पनि छ। के टिप्नु यस्तो साग मुलाङ खरे। जरा चाहिँ नउखालौँ, साग पहिलो पत्ता बिग्रे पनि दोस्रो पत्ता त राम्रै हुन्छ त। गुबो रहेपछि रायो साग त फर्किन्छ साथीहरू, तोरी सागहरू चाहिँ खत्तमै हुन्छ। हेलो हेलो आमा मामा, यति लट्टे टिपिसकेपछि चाहिँ फेरि जानुपर्ने गाइजहरूको साग टिप्नु। एक मुठा, दुई मुठा, तिन मुठा, 4 लाख, 5 लाख, 6 लाख, 7 लाख, 8 लाख भएछ गाइज। त्यहाँ पुगेन? मोटेले त खोज्दैन, त्यतिको बाँधिदेऊ नै, एक मुठीको त छ त। 9 लाख भएछ साथीहरू, 9 मुठा भएछ मेरो लट्टे।
उपर छ एक मुठा।
खोइ? ए यहाँ त नदेखि पो राखेको फेरि। ठिक्क 10 मुठा भएछ, 10 लाख भएछ साथीहरू, 10 लाख। ल साथीहरू, 10 मुठा मेरो चाहिँ लट्टे साग चाहिँ 10 मुठा आयो। अनि यो चाहिँ छरेको होइन क्या, सागबारीमा आफै उम्रिन्छ, पुरानो बिउहरू बस्दो रहेछ कि, अनि त्यही भएर उम्रिन्छ। 10 मुठामा मैले 4 मुठा बोकेको छु, गाइजहरूले 6 मुठा बोकिदिएको छ। अनि अब चाहिँ फेरि लाग्यो साथीको साग टिप्नु है त। अनि आज पनि मेरो भ्लग चाहिँ काम सम्बन्धीकै हुनेछ है।
अनि त्यस्तै छ गाउँघरमा साथीहरू, काम हो गर्नु परिहाल्यो होइन, काम चाहिँ गर्नुपर्ने हुन्छ। ल है ल है, हिँड्दैछ है फुलचुङ्गे भन्ने केटो। सोप उम्रेको छैन? ऊ तन्किँदो रहेछ त, देख्दैछ त रहेछ त। पानीले लान्छ भन्नेहरू पो सोप अगाडि अगाडि छरेर उमारिसक्यो त साथीहरू। केही छैन। नानी खै यो कहाँबाट ल्याएको साइडले कागती कि के हो यो?
सुन्तलाको बोट अरे।
कहाँबाट ल्याएको रहेछ?
होइन, छोराले।
सुन्तलाको अरे? ए
सुन्तला हो कि कागती हो?
हामी चाहिँ साग यता राख्छौँ नि त, यहाँ गाइजको चाहिँ पुरा साग राख्ने ठाउँ छ क्या, अनि त्यही भएर अहिले हालसालै चाहिँ यहाँ राखिदिइराख्नु पऱ्यो। ल यहाँ राखिदिने अहिले चाहिँ, यहाँ छ नि त उसको चुला, सागहरू यता राख्छौँ। अनि अब चाहिँ फेरि जाने साग टिप्नु साथीहरू, अब चाहिँ लाग्यो साथीहरूको साग टिप्नुको लागि। अनि अगाडि जाँदैछ फुलचुङ भन्ने केटा हिरो पल्टेर होइन। पानी पर्ला पर्ला जस्तो भएर धुम्मिरहेछ साथीहरू आज मौसम, पानी पर्छ कि त। ओ साइली माया मोटेले उठाउँछ होला, सुतिराखेको होला। छाता लिएर आऊ न, म त फोन चाहिँ झारले हुन्छ ल्याएको छु, पानीले कुट्यो भने धुमचक्र हुन्छ। छाता ल्याउ न छाता। देख्न सक्नुहुन्छ साथीहरू पछाडि को आउँदैछ, आन्टी आउँछ साग टिप्नु जाने अरे। अँ घर नबस्ने अरे, साग टिप्नु ऊ पनि आउने अरे। खुट्टा लागिन्जेल नलाग्दा पछि खुट्टा लाग्ने भएपछि र गर्नु सक्ने भएपछि गर्ने चाहिँ होइन होला, होइन फुलचुङ? ल है साथीहरू, आकाश त कालो मैलो निलो भएर पो आउन आँट्यो, पानी पर्छ कि क्या हो? लड्छ है लड्छ है। ए ए ए ए ए ए ए ल ल ल ल ल ए ल ए ल, कहाँ रहेछ नानी साग? लु कालो मैलो भयो, पानी त दर्किन्छ है क्या हो। यता नानी यता यता यता, अँ हौ त्यता त्यता हौ त्यता, कताबाट जान्छ हौ? तलतिरबाट अरे नानी। ऊ आन्टी हिँडेकोबाट, आन्टी हिँडेकोबाट। हँ के को नि अहिले पानी पऱ्यो भने
अहिले भिजाउँदै ल्याउनुपर्छ, नुहाइदिँदै होइन हो कि होइन?
यता सिम्बलीलाई मजाले मल लगाएर यत्रो यत्रो पो बनाएको छ त हौ।
साह्रै जागरी र यतै
यसपालि सिम्बले दह्रो बिक्ने रहेछ, यो त मिठो खालको पो होला त।
यो उयो मेरो उयोबाट लिएको, यो मिठो छैन यो कुरा, उयो
ए हो, तिम्रो के हो उयोबाट ए
उयो मैले बिउती गरेको घर कुनै बेला भएर पानी
ल साथीहरू,
गाडीमा उत्रेको
बारीमा आइ नपुग्दै पानीले त अनि welcome गर्नु आँट्यो त साथीहरू, कुहिरो मण्डल भएर।
यतिखेर
एउटाको त साग राम्रो रहेछ, एउटाको चाहिँ के भएको त नि?
एउटाको
यता नेपाल उता भारत पऱ्यो क्या।
यो पनि नतिजा आउँदैछ त रिजल्ट त्यस्तै हुँदैछ क्या, यो पानीले धेर भएर।
त्यस्तै भयो होला।
पानी धेर भएर
दबाई अस्तिदेखि हाल्नु हाल्नु पऱ्यो भनेको हाल्नु त हालेको छैन,
उताबाट ल्याउने होला कहाँ, यहाँ राखिने र तलबाट ठाडो आउँ न।
हुन्छ त।
ल है साथीहरू, हामी चाहिँ साग टिप्न थाल्यौँ। गाईहरूको 35-40 रुपियाँ मुठाको साग दनादन। साग बिग्रियो अरे, अरे होइन बिग्रियो।
यहाँ साग बिग्रेर कस्तो
तर किराले त त्यति छ्यान्द्रो बनाएको पो रहेन रहेछ भन्नु नि।
बिग्रियो, बिग्रियो। किराले खाएन, उसको बोटै पेलापुलो भएपछि के गर्नु?
मेरो त किराले खाछ, तर पहिलो टिपन टिपिसकेको नि त यो होइन।
अँ टिप्छ,
अस्ति कुन चाहिँ पो टिपेको त बिग्रिन्छ भनेर।
ठुल्ठुलो मात्रै पो त।
त्यही पनि टिप्नु त टिपेको हो नि त, टिपेपछि त पहिलो टिपन सकिएको हो नि त।
यो ठुल्ठुलो टिपेको जति पटा ठुल्ठुलो आएको छ, नटिपेको जति
यी नाकुरो साग ठुलो आएर के गर्नु?
अनि त नि हो त्यस्तो हुन्छ क्या।
ए कुसुमे रुमाल कुसुमे रुमाल भनेर हम्काउनु पर्ने रहेछ, साग चाहिँ छैन, जुन चाहिँ ठुलो त्यही चाहिँ कुही गएको।
अन्त हो त्यस्तो भएको छ क्या।
त्यस्तो होइन, दबाई बाक्लो भएको,
दबाई कहिले हालेको छ?
दबाई हाल्नु पर्यो भन्न भन्दै देख्ने
स्टिकरले पिसाइदेखि क्या हो, स्टिकर धेर भयो जस्तो छ है स्टिकर।
अँ हान्छ जाँदा स्टिकर हान्नु पर्यो भनेको उहाँ स्टिकर हान्ने बेलामा पानी
मैले स्टिकर दुईचोटि चाहिँ लगाइदिएँ हौ।
नानी राख्थ्यो हजुर।
अस्ति सानोमा एकचोटि, अस्ति एकचोटि, अब त दबाई हाल्दा हाल्नु पऱ्यो भनेको छैन। कुमारको दाइकोमा सकेको छ अरे,
सकेको छ भने त ल्यायो होला नि त, ल्याउनु त फेरि।
फेरि ल्याएर हालिदिनु पर्छ एउटा
यहाँ बाँध्नु त साइडमा फोन राख्नु पऱ्यो, एङ्गल मिलाउँदै भिडियो बनाउनु पर्ने।
बाख्रा। डल्ले
यता यता म चाहिँ यता नेपाल पऱ्यो, यता भारत पऱ्यो, म चाहिँ सिमाना,
मेरो
सिमानाको मान्छे परे। खै हाम्रो दोस्तीलाई पनि देखाइदिन्छ नि त, म साग बोकेर ल्याएको, ए घाँस बोकेर ल्याएको। कहाँबाट ल्याएको घाँस, कहाँबाट ल्याएको घाँस?
हेर त यहाँ कोदोको ब्याड हुर्किसकेछ त, कोदोको ब्याड पनि। गाइसले चाहिँ साग घाँस लाँदैछ बाख्रालाई।
एक घन्टा नआइदिए त यति काम त केही होइन।
अँ, केही होइन नि साइलीको लागि। साइलीको लागि यो काम पनि थोर भयो अरे साथीहरू।
मेरो लागि एक घन्टा चाहिँ मौसम राम्रो भयो भने त यति अब त।
एकै चरणमा सुहा बनाइदिन्छु भन न।
युट्युबरहरूले हेर्नु कति हेर्नु साग भन्छ होला अब त।
के भन्छ उनीहरूलाई, हामी पो यहाँ हेर्दा हेर्दा काबु भएको हुन्छौँ। मेरो युट्युब फ्यामिलीहरू साग हेरेर अघाउनु भएको छैन, तर आकाश चाहिँ पो रुनु आँटेर पो तनाव भयो त।
त्यही त भनेको, एक घन्टा आइदिएन भने त यति काम त केही होइन।
यस्ता पनि हुन्छ अरे।
दसैँमा दह्रो पानी पर्ने रहेछ। यो 8 गते त तिज पो रहेछ नि।
हिले दसैँ छ अरे हौ।
म त 21 गते भनेको त।
हिले दसैँ। 10 गते हो कि 8 गते?
8 गते खाने दिन, 9 गते व्रत।
व्रत लिने नै होला।
के भदौमा?
अँ, यो भदौ।
आकाश त रुनै आँट्यो, रुनै आँट्यो, आकाश रुनु आँट्यो साथीहरू। के गर्नु, कि त बिहानदेखि बेलुकीसम्म नै पानी परिराख्नु, कि त यसरी त नदिनु नि त, धोका त नदिनु नि त हौ गाइसहरू। साग साथीहरू सब कुष्ठरोग लागेको जत्तिकै छ।
आइज पानी आइज, गडगडाएर मन बढाएर।
साथी चाहिँ यति साह्रो खुसी भएछ कि पानी बोलाउनु थाल्यो साग राम्रो भएर क्या। अनि साथीहरू सागलाई मान्छेलाई होइन के पऱ्यो, यो साउन महिनामा सागलाई कोरोना लागेछ हौ हाम्रो सागलाई।
काममा लाग्यो तब पानी
अनि यता गाइजहरू खुसीले गदगद हुँदै टिप्दैछ, आइगयो आइगयो, लु भागौँ है, अब चाहिँ पानी आयो। आयो आयो।
आइज।
खेल्छ ओपन ओपन आइज आइज खेल्छ आइज।
असिना आयो नि आइज।
हावाहुरी आइज, असिना आइज, पानी आइज, असिना पानी पर्छ पर आइज, खेल्छ ओपन ओपन।
कसलाई बग्ने गरी आइज, यो साग एकैचोटि मधेसमा पुऱ्याइदिने आइज।
यता सागको पैसा धेर भएर साथीहरू, यता नि हिजो 7000 थापेको, अस्ति 5000 थापेको, अनि 7000मा त 200-300 के हिसाब गर्छ, लट्टे सागले उगासिहाल्छ।
बोल्नु हुँदैन साथीहरू, यो गाइसले चाहिँ धेरै
ए 7000 र 6000, 6000 थापेको गाइस।
धेरै यस्तो कुरा चाहिँ अलिक ध्यान दिनु हुँदैन, अलिअलि बढाइ चढाइ छ है त्यहाँ।
पानी साग कुदाइहालौँ न, पानीले साग बिगार्छ।
ए यतिखेर के हुँदैन, शीत पनि चाहिन्छ।
के को शीत होइन, आउँछको पानी जाउँ घर।
कहाँ आयो? खै यो पानी होइन, भर्खर घाम झुल्किँदैछ ऊ माथि।
अचम्म कहाँ आयो अरे होइन, साग पानी आएको देख्दैन हौ।
ऊ माथि हेर घाम झुल्किँदैछ भर्खर।
कहाँ घाम झुल्क्यो? ओ पानी भइसकिसक्यो, घाम पो झुल्किँदैछ अरे, हेर त गाइजहरू। आमामामामा साग चाहिँ फेरि यस्तो दामीको भएको छ कि सब कुहेर खरपत्र भइरहेछ।
कस्तो राम्रो कुष्ठरोग लागेको जस्तो।
अनि यो के हो साग? यो जनता जान्न चाहन्छ के हो यो साग यस्तो?
यो धरान पासको साग यस्तै हो, गाउँको साग।
ऋषि धमला चाहिँ जनता जान्न चाहन्छ के हो साग यस्तो यो? ऋषि धमला
के हो के हो यस्तो? यो कुखुराको खुट्टा पिल्सेको यो।
कुखुराको खुट्टा पिल्सेको अरे।
कुखुराको खुट्टा पिल्साएको तातो पानी हो।
ल एउटा गाइसको सक्न आँट्यो, अर्को गाइसको चाहिँ सिँगै छ अहिले। पानी पऱ्यो भने सुतेर आउनुपर्छ, एक चरण सुतेर पो आउनुपर्छ। ल साथीहरू, अब यहाँनिर यसो हल्का मजाक गरेको, यहाँ पानी पर्न आँटिसक्यो। अब म पनि भिडियो राखेर यहाँनिर साग टिप्नु पर्ने हुन्छ। ख्याल ठट्टा मजाक होइन, पानी त आइसक्यो नै। हामीले चाहिँ पानी आउँछ आउँछ भनेर डरसरी साग चाहिँ टिपिसक्यो। एउटा गाइसको चाहिँ घर पुऱ्याइसक्यो, एउटा साथीको चाहिँ घर लगिसक्यो, उता जाँड खाने मान्छे आएर क्या, त्यही भएर ऊ चाहिँ गयो। एउटाको चाहिँ यहाँ भारी लाउँदैछ। पहिलो टिपेको साग हो साथीहरू। निन्द्रा पो लागेर आयो, अल्छी लागेर आयो। अब काम सक्यो आज चाहिँ बेलैमा 1-2 पो बज्यो होला भनेको त 3 पो बजिसकेको रहेछ हौ साथीहरू। अनि आज पनि मेरो चाहिँ भिडियो यस्तै छ, गाउँले परियो हजुर, के गर्नु, काम त गर्नै पर्छ। यसो एक दुई के भन्छ, कहिलेकाहीँ डुले घुमे तापनि यसरी काम भनेको चाहिँ फेरि छोड्नु हुँदैन, गर्नेछु, टाइम पास मात्रै हो साथीहरू। आँखाहरू पनि यो घोप्टेकोले आँखाको लोतीहरू पनि यत्रो यत्रो सुन्नेर देखेको होला। ल खतरा खतरा छ साग। केलाई बनाइ गरौँ। 42 मुठा। ल साथीहरू, गाइजको चाहिँ 42 मुठा आएछ साग। एउटाको कति मुठा आयो?
माथि ठुलो बाबाले के बारी पन्साएको कि क्या हो? माथि क्या ठुलो बुवाले बारी पन्साएको कि क्या?
त्यता जोत्नु आँटेको होला।
ल साथीहरू, अब घर जाने काम पनि सक्यो। छ्या, कस्तो अल्छी लाग्ने भयो काम सकेर त।
अलिकति
ए अलिअलि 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 पिल्सिन आँटो, ए जानु आँटो। हेल्प के गर्छ हौ भन, त्यही नथिच न, नथिच।
यहाँ पक्रेर भनेको।
पक्रिनु त पक्रेको नि, अब एउटा हातले भिडियो बनाउँदैछु, ऊ एउटा हातले साग गर्दैछु, अनि गाह्रो पो छ त। गाह्रो छ, गाह्रो छ।
छाता पनि अलिक बोक्यो है।
एउटा मात्रै हो छाता, अर्कोको लगो कि लगेन। अब चाहिँ छाता काँधमा लाएर चल्यो, लाग्यो बारीबाट घर। आउनु पाएको छैन, खाजाको बन्दोबस्त भइसकेको रहेछ। यता पनि खाँदै हुनुहुन्छ। खोइ यहाँ हाम्रो पत्नाम्पा दाजुलाई यहाँ पैसा ऊ पनि त क्याप हतार हतार क्याप खोल्नु हुँदो रहेछ।
बुढो बज्यू भएन हौ।
हेलो गाइस भन्नु न नि।
धान्नु है।
धन्यवाद दाजुलाई, पत्नाम्पा दाजुलाई।
अनि पुग्छ त?
काका त
पुग्छ कि पुग्छ भन्छ, ल्याउनु गइहाल्छु।
खै ल्याउनु न एउटा पुगेन।
के हो त?
अब खानु खानु बसेर भयो।
हँ?
अहिले किनेछ भनिरहेको छ नि, अफर आउँदा के।
तपाईँ खानुहुन्न त नि? अनि तपाईँ नखाने होस् अब।
ए खाने क्या?
अब भरे भोलि खानुपर्छ भरे।
अन्त दाजु खानुहुन्छ पुग्छ र भन्दै हुनुहुन्छ, यो दिनु नि त आधी आधी, म यत्रो पानी खाँदिनँ, यत्रो पनि खाँदिनँ।
म खाँदिनँ भन्दै हुनुहुन्छ क्या काका?
तर तपाईँले पुगेन पनि
यसले चाहिँ पुग्छ भन्नु होला।
यो त पानी लगाएर खाने हो नि त नि।
म त्यही त हो।
पानी ल्याएर खाने हो क्या एकछिन काका?
120 30 110।
15 पर्छ, 115।
120 भाउ बढेको छ अरे।
कुमारमा चाहिँ सलमा
अहिले फेरि 30 भएको अरे। ए गाँठ्यो, खाजासाजा खाइयो अनि फेरि लागिहालेको। हामी कम्ती कामदारी छौँ। यता दुइटा बाख्रा तान्दै हिँडिगयो।
हिँड्नु परेन त। यो चर्छ कि भनेर यहाँ साढेहरू के।
यहाँ बाँधिनु, यहाँ सन्चो छ।
चर चर। ल साथीहरू, अब चाहिँ हामी फेरि लाग्यौँ पराल जुगाड गर्नुको लागि। यहाँ तल दाजुकोमा पराल छ अरे, यसो एक दुई मुठा ल्याइराख्नु पर्यो भनेर साथी र म चाहिँ लाग्यो।
झरिङ्गा घाँस सँगसँगै।
आमामामामामामा, लु हाम फालौँ त। ए तल भाइले समातिहाल्नुहुन्छ नि, त्यत्रो बडै मानको भाइ हुनुहुन्छ, देवर बाबुले समातिहाल्नुहुन्छ नि त नि। अहिले त हुनु त हो, दुइटा बिहे गर्नु भनेर उहाँनिर पुरा सामाजिक सञ्जाल तताइरहेको छ। हो अरे, ऊ देख्नुभयो त। यता माथितिर पनि फेरि बाख्रा चराउँदै रहेछ। ऊ तल नै ग्याङ, कोही कोही बाख्रा चराउने, कोही बाख्रालाई घाँस काट झार्ने। अनि फेरि हामी चाहिँ लाग्यौँ परालको जुगाड गर्नु गाउँघरमा। साथीहरू रमाइलो हुन्छ। फेरि यता चाहिँ त्यही तैँले अस्ति पत्नाको बाउको भनेको नजानु।
म ल्याएछु। माथिबाट ल्याइहाल्नु।
अब मैले त्यहाँ भनेर हिँडेको पो त अस्ति दिन्छु भनेर। ल फेरि यहाँ कुखुरा चराउने कार्यक्रम। ल है म कुखुरा खानुहुन्छ भने सम्पर्कमा आउनु होला, लोकल भालेहरू टन्नै छ है। मैले त्यही त कल्पनाले लानु भन्दै थियो दाजु भनेको, ए हो असो भए आउनु नि त भन्दै थियो। हामी चाहिँ यहाँ पराल लिन आएको साथीहरू साग बाँध्नुको लागि। बिचरा यहाँ दाजुले दिनुभएको हामीलाई चाहिँ किनेको होइन, त्यत्तिकै दिनुभएको हाम्रो दाजुले। यता गाईले झाँट्नुपर्छ, अब यसलाई चाहिँ झाँटेर मजाले मुठा बनाउनु पर्छ।
5 मुठा साइली रहेछ ल।
ल दुई चार हुन्छ,
लसुन बुवाले 5 मुठा।
यति भए पनि हुन्छ।
यति भए पनि कहाँ पाउनु।
छैन हौ परालै हतारले
मुसाले काटेको छैन।
आइज आइज यता।
केराको भ्याउँदैन।
दुई मुठा भयो, तिन मुठा,
मुसाले काटेको छैन होइन?
होइन, मुसाले काटेको राम्रै परेछ।
चार मुठा,
त्यो उता काटी
ल पाँच मुठा भयो,
कति भयो?
पाँच मुठा भयो दाजु, पाँच मुठा भयो।
हजुर, ल ए एउटा सब्जी
ल धन्यवाद,
ए एउटा
ल।
लु धन्यवाद दाजु। यति पनि कहाँ पाउनु पराल नभएर साथीहरू बिजोग छ हामीलाई साग बाँध्नुको लागि। राखेको परालहरू पनि सबै मक्केर काम नलाग्ने भयो क्या।
यसपालि परालै डह्रो भइदिएन क्या, नभए किन्नु त किनेको पराल।
अब यसपालि चाहिँ धेरै नै जुगाड गर्नुपर्छ। बिचरा धन्न
तलपट्टि पुरानो छ नि।
यहाँ दाजुले धन्न राख्नु भएको रहेछ र बिचरा।
ठुल्ठुलो भएको चाहिँ साह्रो हुन्छ हौ, सबै बाँध्नु।
ल अब चाहिँ झाँट्नुपर्ने हुन्छ साथीहरू, मेरो मोबाइल चाहिँ स्विच अफ हुने बेला भइसक्यो। ल साथीहरू, हामी चाहिँ पराल झाँटेर पनि लागेको, टक्क घाम लागेर कस्तो गर्मी भएको त। अब पैसा थाप्दाखेरि मात्रै यति थापेको देखिन्छ होइन, स्ट्रगल त कहाँ देखिन्छ र, खलखल पसिना आइरहेछ। यता अगाडि गाई छिन्दैछ, आमामामा पसिनाले त गर्नु गऱ्यो। मेरो त मोबाइलको चार्ज पनि सकिने बेला भयो। अब चाहिँ म फाइनली घर गएर भिडियो इन गर्छु। आजको पनि यस्तै भयो हाम्रो कामहरू। यहाँ गाई चाहिँ परालको धुवाले बिरामी नै भइसक्यो, नाकको प्रब्लम, हाँच्यु हाँच्यु चल्दैछ। ल साथीहरू, अब म पनि घर फर्किँदैछु अनि बाटोमा भ्लग इन गर्नु पर्यो। मान्छे भएपछि के के कुराको आवश्यकता पर्ने है। यो चाहिँ साग बाँध्नुको लागि पराल लिएको साथी र मैले।
धन्न त्यहाँनिर दाजुले दिनुभयो, त्यही भएर। अनि ल साथीहरू, आजको भिडियो पनि यस्तै काम सम्बन्धीकै छ है। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानलमा जतिजना नयाँ साथीहरू जोडिनु भएको छ, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्नेवाला छु। आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। Thank you for watching. Love you all my YouTube family. Bye bye.